भूकम्पले सिकाएको पाठ बलियो संरचना सुदृढ पूर्वतयारीका साथ भन्ने मूल नाराका साथ आज देशव्यापी रूपमा विविध कार्यक्रम गरी 27औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। 90 साल माघ 2 गतेका दिउँसो 2 बजे 24 मिनटमा गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आइएको छ। सहरी विकास तथा भवन निर्माण विभागले भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्ने र हाम्रा घर संरचनाहरू पनि बलियो बनाउनु पर्ने भूकम्पको मुख्य पाठ रहेको बताइएको छ। विगतका भूकम्पबाट सिकेको पाठ भूकम्पीय जोखिम न्यूनीकरण गर्नुपर्छ। यसका लागि बनाउने संरचना भूकम्प प्रतिरोधी हुनैपर्छ। यस दिवस भूकम्पको सम्भावित जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा व्यापक जनचेतना अभिवृद्धि गराउने, विगतमा भएका प्रयासका मूल्याङ्कन गर्दै हाम्रा कमी कमजोरीलाई पनि सुधार गर्ने लक्ष्य हो। यस्तै खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले भूकम्प गएमा के गर्ने, के नगर्ने, विपदमा कसरी संयमता अपनाउने, सुरक्षित हुने तरिकाहरू के के हुन् लगायत विषयमा सचेतना बढाउन सकेमा आगामी दिनमा भूकम्पीय क्षति कम गर्न सकिने भनेको छ। सम्भावित धनजनको क्षति न्यूनीकरणका लागि पूर्वतयारी र पूर्व सूचना प्रणालीको विकासलाई प्राथमिकता दिनुपर्ने चेतना फैलाउनु नै भूकम्प सुरक्षा दिवस मनाउनुको मुख्य उद्देश्य हो। 90 सालको भूकम्पमा परी नेपालमा 8,519 जना र भारतको बिहारमा 7,000 भन्दा बढी गरी करिब 16,000 जनाको मृत्यु भएको तथ्याङ्क छ। 80,000 घर सहित 2,07,000 भन्दा बढी संरचना भत्किएका थिए। यसैगरी 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पमा 8,670 जनाको मृत्यु भएको र 7 लाख भन्दा बढी आवासमा क्षति पुगेको थियो। गत वर्षको कार्तिक 17 गतेको जाजरकोट भूकम्पमा पनि जनधनको धेरै क्षति भएको छ। उक्त भूकम्पमा परी 153 जनाको मृत्यु भएको थियो।